नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। यति बेला नेपालीहरूको विभिन्न चाडपर्वहरू, मुख्य चाडबाड नजिकिएका छन् र चाडबाडको बेलामा खाद्य वस्तु लगायत उपभोग्य वस्तुहरूको माग पनि अत्यधिक हुने गर्दछ साबिकको तुलनामा। यही बीचमा वस्तु तथा सेवाको मूल्यमा मनोमानी हुने समेतको अवस्था देखिने गरेको छ। खासमा वस्तु तथा सेवा प्रदायकहरूले यस्तो अवस्थामा कुन ढङ्गले उद्योग व्यवसाय सञ्चालन गर्नुपर्छ, वस्तु तथा सेवाको आपूर्ति गर्नुपर्छ त? अझ विशेष गरी खाद्यान्न अन्तर्गत पर्ने चामल, दाल, तेल यी मुख्य वस्तुहरू जसको आपूर्ति, मूल्य लगायतको कुरामा केही असन्तुलन हुँदा उपभोक्ता महँगीको मारमा पनि पर्ने गरेका छन्। यी वस्तुहरूको मूल्य सन्तुलन कायम राख्न, आपूर्ति व्यवस्था सहज तुल्याउन अनि आयातमा निर्भर हुँदै गएको यी वस्तुहरूको उत्पादन स्वदेशमै वृद्धि गरी आत्मनिर्भर बनाउनको लागि के गर्नु पर्ला त? यो विषयमा हामी चर्चा गर्नेछौँ आजको अर्थसम्वादमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल चामल, तेल तथा दाल उद्योग सङ्घका अध्यक्ष सुबोध गुप्ता। स्वागत छ यहाँलाई।
धन्यवाद छ अच्युतजी र बिजनेस प्लस टिभी टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
यहाँहरू उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ पुस्तौँदेखि नै, अरू धेरै कम्युनिटीहरू पनि त्यो ढङ्गले, तर अहिले यस्तो बिन्दुमा आइपुग्यो कि उद्योग बचाउने चाहिँ कसरी भन्ने खालको सिचुएसनमा अनि तिनै उद्योगले उत्पादन गर्नुपर्ने वस्तुहरू आयात गर्नुपर्ने अवस्था, यो खालको सिचुएसन कसरी आयो?
आजभन्दा 2 दशक अगाडि नेपालमा चामल, दाल, तेलको यसको प्रमुख निर्यातकको रूपमा वर्ल्डले हामीलाई चिनिराखेको अवस्था थियो र आत्मनिर्भरताभन्दा हामी धेरै माथि थियौँ र हेर्दा हेर्दै आज एउटा ठुलो आयातकर्ताको रूपमा हामी छौँ र हाम्रा देशका उद्योगहरू धाराशायी भइराखेको अवस्थाहरू छ। मलाई लाग्छ हामीले जुन पोलिसीहरू बनाउनु पर्दछ, हामीले जुन फार्मिङहरू आज पनि देशका धेरैजसो जनसङ्ख्या भनिन्छ 85% जनसङ्ख्या कृषिमा आश्रित छ र त्यो कृषकहरूलाई, त्यो आम जुन हाम्रा किसानहरू छ, जबसम्म उहाँहरूको जीवनयापन या उहाँहरूको जुन क्रप्सहरू छ त्यसलाई हामीले मेन्टेन गर्न सक्दैनौँ र त्यसपछि त्यसबाट जुन उत्पादन हुन्छ र मेटेरियलहरू, त्यो चाहिँ हाम्रो उद्योगलाई, कृषि उद्योगलाई जबसम्म पाउँदैन तबसम्म आत्मनिर्भरताको कुराहरू गर्न सकिँदैन।
त्यस्तो 48 साल 49 सालसम्मको अवस्थालाई हेर्ने हो भने त्यतिखेर निर्यात हुन्थ्यो खाद्य वस्तुहरू, तर अहिले आयातको सिचुएसनमा आइपुग्यो। यो एकैचोटि भएको त होइन, यो क्रमशः यो ठुलो पिक्चरसम्म आइपुग्यो, आयातमा निर्भर हुने अवस्था आइपुग्यो। यो चाहिँ कसरी यो खालको सिचुएसनमा पुग्यो? अलिकति यहाँहरू यही क्षेत्रमा रहनु भएको हुनाले कसरी ह्रास हुँदै गयो हाम्रो उत्पादन, हाम्रो उत्पादकत्व?
एकदम तपाईँको प्रश्न सान्दर्भिक छ। यसमा के भयो कि भारत सरकार हाम्रो मुख्य निर्यातक हो राइसको र अरू पनि प्रोडक्टको। आजभन्दा 2 दशक या 1 दशक पहिलासम्म भारतले non basmati rice export close गरेको थियो। नन बासमती मिन्स अलिक खालि बासमती मात्र उसले एक्सपोर्ट गरेको अवस्था थियो। त्यसपछि उसले नन बासमती, उसँग जब सर्टेज थियो उसले एक्सपोर्ट गरेन, उसँग फालाफाल भएपछि उसले खोल्यो एक्सपोर्ट। त्योभन्दा पहिला के थियो कि पुरै सार्क कन्ट्रीमा हाम्रो नेपाल, श्रीलङ्का, भुटान, मालदिप्स लगायत पाकिस्तान सबमा राइस मिलहरू धेरै लाग्यो। त्यसै बिचमा यहाँ पनि 2000देखि 2500 राइस मिलहरू पनि लागे। त्यसपछि जब उसले निर्यात खोलेपछि उसको रेट र हाम्रो रेटमा धेरै फरक भयो, किनभने उसको खेती र उसले आफ्नो उद्योगलाई दिएको इन्सेन्टिभहरू, उसले आफ्नो उद्योगलाई दिएको आजको मितिमा विद्युतहरू र उसले दिइराखेको अहिले लेबर कस्टिङहरू एकदमै कम्पिटेटिभ छ। यानि कि हामी भन्छौँ दुईवटा जोइन्ट कन्ट्री हाम्रो चाइना र इन्डिया छ, उसको कस्ट अफ प्रोडक्सन्स धेरै लो छ। त्यो कस्ट अफ प्रोडक्सनलाई मिट गर्नको लागि हाम्रो गभर्मेन्टले जुन पोलिसिजहरू बनाउनु पर्छ, आफ्नो उत्पादन बढाउनु पर्छ, त्यसमा गर्न सकेन। बिस्तारै बिस्तारै हाम्रा छिमेकी राष्ट्रहरूले आफ्ना उद्योगको कस्ट अफ प्रोडक्सन घटाउँदै गए, हामी चाहिँ त्यसलाई मिट गर्न सकेनौँ। बिचमा चाहिँ 20-10 वर्ष चाहिँ जनयुद्ध पनि चल्यो, यहाँ हाम्रा संरचनाहरू पनि ध्वस्त भयो, देशमा स्टेबल गभर्मेन्ट पनि पाएन। त्यसले गर्दाखेरि हामी त्यति कम्पिटेटिभ हुन सकेनौँ र हामी आयातमा आउनुपर्ने अवस्थाहरू, निर्भर हुनुपर्ने अवस्थाहरू आएको छ। अच्युत,
र यो अहिले जुन वस्तुहरूको उत्पादनको कुराहरूमा हामी चाहिँ यहाँ केही गर्नै नसक्ने, अझ कस्ट अफ प्रडक्सन एकदमै हाई भयो भनेर भन्दै गर्दाखेरि के के प्रावधानहरू जस्तो नीतिका हिसाबले, नीतिगत हिसाबले के के व्यवस्था गरियो भने र अर्को व्यवहारिक हिसाबले के के पूर्वाधार तयार गरियो भने कस्ट अफ प्रडक्सन घटाउन सकिन्छ हाम्रो उद्योगहरूको?
एक्ज्याक्टली यो हाम्रो दायित्व पनि हो कि हामी समयमा आफ्नो भूमिकाहरू खेल्नुपर्छ र देशलाई बचाउनुपर्छ। यसमा म त्यसलाई दुई पार्टमा भन्छु। कुनै पनि जुन हामीलाई अति आवश्यक कुराहरू छ, चामल, दाल, तेल, मैदा, घिउ लगायत सम्पूर्ण खाद्यान्नहरू, त्यसका र मेटेरियल जुन हाम्रो देशमा हामी बनाउन सक्छौँ, त्यो बनाउन भनेको उत्पादन जसरी चामलको लागि धान चाहियो, तेलको लागि तोरी चाहियो, दालको लागि मसुर र रहर चाहियो, यसको उत्पादन हाम्रो देशमा हुनु पर्यो र उत्पादन भन्नाले कृषकहरूले त्यो उत्पादन गर्नु पर्यो। त्यो उत्पादन गर्नको लागि उहाँहरूलाई जुन हामीले सहयोग गर्नुपर्दछ, हामी भन्छौँ एउटा friendly policy, farming friendly policy बनाउनु पर्दछ, उहाँहरूको लागि बजेट विनियोजन गर्नुपर्दछ र उहाँहरूले जुन कुराहरू उहाँहरूसँग समस्याहरू चलिराखेको छ, बिउको समस्या छ, मलको समस्या छ, त्यो व्यवस्थापन गराएर त्यसपछि हामी भन्छौँ कन्ट्र्याक्ट फार्मिङको कुराहरू, जसरी कसैसँग 10 कट्ठा जग्गा छ, 15 कट्ठा जग्गा छ, 20 कट्ठा जग्गा छ, त्यो सम्पूर्ण जग्गालाई एक ठाउँमा जोडेर 20 बिघा 25 बिघामा त्यो कन्ट्र्याक्ट फार्मिङ गऱ्यो भने त्यसको एउटा रिजल्ट आउन सक्छ। त्यसमा निजी क्षेत्रको उपस्थिति गराउनु पर्दछ। त्यस्तै मोडर्न फार्मिङका कुराहरू, अहिले अर्को देशहरूमा जुन कुराहरू भइराखेको छ, मोडर्न टेक्नोलोजीहरू, धान रोप्नेदेखि लिएर काट्नेदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले गरिराख्नु भएको छ, त्यो कुराहरूमा हामी जानुपर्दछ। त्यसपछि हामीले यो कोअपरेटिभ जुन हाम्रो अहिले देशमा कोअपरेटिभहरू आइरहेको छ, कोअपरेटिभले पनि कसरी त्यसमा एउटा ग्रुपको रूपमा प्रवेश गराउने हो कृषिमा, त्यसमा लिएर जानुपर्दछ, सिँचाइको व्यवस्थाहरू गर्नुपर्छ। यसपछि के हुन्छ कि हाम्रो उद्योगलाई चाहिएको र मेटेरियल हाम्रो देशमा उत्पादन हुन्छ। त्यस पश्चात यहाँका उद्योगहरूलाई बचाउनको लागि नेपाल सरकारले खेल्नुपर्ने भूमिकामा हामी के भन्छौँ कि एक एक गरेर म यसमा कुरा राख्न चाहन्छु। जसरी चामलमा, चामल आज किन हामी आयात गरिराखेका छौँ, त्यसको धेरै इस्युजहरू छैन र हामी विदेशी भारत या कसैले केही कुरा भन्न चाहिराखेको छैन। आफ्ना देशका नीति निर्माताहरू, अर्थमन्त्री, अर्थ सचिव, हाम्रा राजस्व सचिव लगायत डिजी साहबहरूलाई हामीले बारम्बार के भनेको छौँ कि इन्डियाको कस्ट अफ प्रोडक्सन कम छ भने तपाईँ जुन चामल आयात भइराखेको छ त्यसको रेट अफ जुन कस्टिङ छ भन्सारको ड्युटिजहरू त्यसलाई बढाउनुहोस्। आज 8% ड्युटी छ, त्यसलाई 15% गरौँ, देशको रेभेन्यू पनि बढ्छ र यसले त्यहाँका कस्ट अफ प्रोडक्सन त्यो देशको इन्डस्ट्रिजको बढ्छ। त्यसले गर्दाखेरि 8लाई 15 गर्ने बित्तिकै अहिले पुरै नेपालमा करिब करिब 2500 राइस मिल छ र 2000 जति तपाईँको तेल र दाल मिल्छ। यानि टोटल तपाईँको 4500 जति इन्डस्ट्री सर्भाइभ गरिरहेको छ र एउटा कम्पनीमा मिनिमम 25 करोडदेखि लिएर 2 अर्बसम्मको लगानी छ एउटा उद्योगभित्र। अब यो हामीले सोच्नुपर्ने कि एउटा उद्योगमा 25 करोडदेखि लिएर 2 अर्बको लगानी छ र 4.5 यो तपाईँको 4500 उद्योग देशमा छन्, जसको आजको अवस्थामा 15 देखि 20% उद्योग मात्र सञ्चालनमा छन्। यानि त्यो भएको उद्योगलाई हामीले जोगाउन सकिराखेको छैनौँ। यानि भन्सार ड्युटीलाई हामीले बढाउनु पर्छ। त्यसपछि कुनै पनि उद्योगको जब र मेटेरियल इम्पोर्ट हुन्छ त्यो र मेटेरियलको ड्युटी चाहिँ शून्यतर्फ हामी लिएर जानुपर्दछ र त्यसले गर्दाखेरि जहाँ प्रभाव परिरहेछ त्यसलाई गभर्मेन्टले स्पेसल प्याकेजबाट समाधान गर्नुपर्दछ।
जस्तो कच्चा पदार्थ आयातमा चाहिँ अहिले कति छ ड्युटी?
5% ड्युटी छ र तपाईँलाई सुनेर आश्चर्य हुन्छ, जुन फिड इन्डस्ट्रिज छ, फिड इन्डस्ट्रिज जब कच्चा माल मगाउँछ त्यसमा चाहिँ गभर्मेन्टले 33% को रिबेट दिएको छ, तर मानवलाई खाने दाना धान जब इम्पोर्ट हुन्छ त्यसमा 1% पनि रिबेट छैन। यसले हामी भन्छौँ कि र मेटेरियल ड्युटी फ्री हुनुपर्दछ, 0% हुनुपर्दछ। त्यसलाई कृषि सुधार शुल्क भनिन्छ। त्यो लिइराखेको कृषि सुधार मतलब कृषिलाई त्यो दिने, तर त्यो पैसा पनि कृषिलाई पाइराखेको, किसानलाई पाइराखेको अवस्थाहरू छैन। अच्युत जी,
अर्को यो किसानहरू जो निर्वाहमुखी छन्, कमाइ गर्यो, उत्पादन गर्यो, वर्षभरि आफूले खायो, अझ अलि अलि ठुलो स्केलमा गर्नेहरूको पनि भण्डारणदेखि धेरै कुराहरूको समस्या छ। जति बेला कौडीको भाउमा धान बिक्री गर्नुपर्ने बाध्यतामा किसानहरू हुन्छन्, त्यसपछि पछि गएर चामल किनेर खानुपर्ने अवस्था हुन्छ। यसलाई चाहिँ हटाउने कसरी, यसलाई कसरी चेन्ज गर्न सकिन्छ?
एकदम यो प्रश्न भनेको यसको जवाब कसरी दिन चाहन्छु भने, जसरी जुन किसानहरू धान उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरेपछि त्यसको बजार चाहियो र बजार भनेको राइस मिलहरू हो। राइस मिल चलेको अवस्था चाहियो। मानौ कुनै सामान लिएर तपाईँ बजारमा पुग्नुहुन्छ, तपाईँसँग त्यसलाई पर्चेस गर्ने 20 जना व्यक्ति छ भने तपाईँको रेट बढी हुन्छ। पर्चेस गर्ने व्यक्ति नै छैन भने त्यसको रेट कम हुन्छ। बाध्यतावश त्यो धानहरू फेरि इन्डिया जाने अवस्था पनि सिर्जना हुन सक्छ। यानि हाम्रै देशका किसानहरूको धानहरू विदेश जाने सम्भावनाहरू कब हुन्छ? जब यहाँका सम्पूर्ण राइस मिलहरू बन्द भएपछि, यहाँका सम्पूर्ण तेल मिलहरू बन्द भएपछि, दाल मिल बन्द भएपछि उत्पादन कहाँ बेच्नुपर्छ? इन्डियामा। त्यसले गर्दाखेरि अहिले हाम्रो सम्पूर्ण उद्योगमध्ये 15 देखि 20% खुल्ला छ र आउने दिनमा के हुन्छ भने, जसरी आज हामी पेट्रोल, डिजल र हाम्रो ग्यासको लागि हामी अरू कन्ट्रीमा निर्भर छौँ, परनिर्भर छौँ, आत्मनिर्भर भएको अवस्था छैन। आउने दिनमा जुन रूपमा जसरी 3 वर्षमा चामलको आयात 8 अर्ब, त्यसपछि 11 अर्ब, त्यसपछि लास्ट 74-75मा 22 अर्ब भएको छ र अहिले आउने दिनमा त्यो 30 अर्ब पनि हुने सम्भावना छ र पुरा 45 अर्बको हाम्रो कन्जम्सन छ चामलको। यानि आउने दिनमा टोटल्ली हामी परनिर्भरता गएको खण्डमा हाम्रो राइस मिलहरूको सम्पूर्ण लगानी चाहिँ शून्य हुन्छ र सम्पूर्ण मिलहरू स्क्रैपमा बिक्छ। त्यसपछि हामी इन्डियाले फेरि त्यही पोलिसी लिएर आउँछ कि non basmati rice export close. त्यसपछि हामी के गर्ने, हाम्रो अवस्था के त? यानि समयमै हामीले आफ्नो उद्योगलाई बचाउनको लागि निजी क्षेत्रले जुन सुझावहरू दिइराखेका छन् त्यसमा हाम्रा सरकारले अमल गर्नुपर्ने अवस्था छ।
त्यसमा उद्यमीहरूको भूमिका मैले यहीँनिर खोजेको, जति बेला खेतमा उत्पादन भएको फलेको पाकेको धान किसानहरूले एकदमै न्यून मूल्यमा कसरी यसलाई पन्साउने, थोरै भए पनि मूल्य ल्याउँ भन्ने ढङ्गले बेच्ने र धेरैजसो त सीमा पारी इन्डियातर्फ नै जाने गरेको यथार्थ कहीँबाट लुकेको छैन। त्यसलाई रोक्ने र कम्तीमा उद्योगहरूले, उद्यमीहरूले कच्चा पदार्थ त्यसलाई स्टोर गर्न सक्ने, त्यसलाई त्यति बेलै खरिद गर्न सक्ने त्यो खालको वातावरण बन्दैन। यसले पनि धान गएको तथ्याङ्क हामीसँग हुँदैन, चामल आएको मात्रै तथ्याङ्क हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलि बढी नै ठुलो अङ्क देखिन आएको हो कि?
यसमा के भएको छ कि आज पनि म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, आज पनि देशको जति पनि धानहरू छ यहाँका नेपाली मिलले कन्ज्युम गरेको अवस्थाहरू छन्। अब एकदमै नजिक बोर्डर भएको धानहरू जान पनि सक्छन् मेबी, तर नगण्य हो त्यो, किनभने भारतबाट एउटा ठुलो धानको पनि आयात भइरहेछ जुन राइस मिलरहरूले गरिराखेका छन्।
त्यो नगण्य मात्रै हो।
यसमा हामीले के भनेको छौँ भने जुन फार्मिङ गरिराखेका छन् त्यससँग गभर्मेन्टले हाम्रो निजी क्षेत्रलाई एउटा यस्तो सम्बन्ध बनाइदिनु पर्यो कि जसरी 5 गाउँ 7 गाउँलाई त म त्यसको उत्पादन म पर्चेस गर्छु, उहाँहरूलाई बिउहरू म उपलब्ध गराउँछु र त्यसको तपाईँको इन्सुरेन्स, बालीको इन्सुरेन्स पनि हामी गराउँछौँ, बिउको व्यवस्था पनि हामी गर्छौँ, त्यसको पर्चेस गर्ने जिम्मा पनि हामी लिन्छौँ। जो प्राइभेट सेक्टर त्यसमा पुग्छ त्यसको सम्पूर्ण व्यवस्था पनि हामी मिलाउँछौँ। त्यो धान बिउ दिने समेतदेखि र धान किन्ने पनि व्यवस्था हाम्रो हुन्छ। यसको लागि हामी तयार छौँ। त्यसपछि मन्डी हाउसको कुरा पनि हामी गर्छौँ। मन्डी हाउस भनेको के हो कि सम्पूर्ण धानलाई एउटा ठाउँमा ल्याउने, त्यहाँ धर्मकाँटाहरू लगाउने, धर्मकाँटा लगाएर त्यो उहाँलाई भरपाई दिने र त्यो भरपाई अनुसारमा इन्डस्ट्रिजले टोटली पेमेन्ट उहाँको खातामा पठाइदिने, यानि बिचौलियाहरूको अन्त पनि हामी कुराहरू गरिरहेछौँ। धान चामल बोर्डको गठनको कुरा पनि हामी उठाइरहेछौँ र प्राइभेट सेक्टर र नेपाल सरकारको बिचमा जुन एउटा अहिले सम्बन्ध छ त्यो सम्बन्धलाई अझ राम्रो गर्न प्रयास हामी, किनभने एक अर्कालाई प्रतिस्पर्धीको रूपमा, एक अर्कासँग एगेन्स्टको रूपमा नेपाल सरकार भर्सेस प्राइभेट सेक्टर नभएर नेपाल सरकार विथ प्राइभेट सेक्टर हुनु पर्यो। एक अर्कालाई हेर्ने नजरिया परिवर्तन गर्ने बेला आइसकेको छ। हामी एउटै हौँ र हाम्रो दुइटैलाई मिलेर हाम्रा आम नागरिकका जीवनयापनलाई बढाउनु पर्ने दायित्व हाम्रो दुइटैको हो र हामी दुइटै मिल्यो भने मात्र बढ्नुपर्ने अवस्था छ।
जस्तो किसानहरूको दुःखलाई उद्योगहरूले अलिकति बुझ्दिँदैनन्, अब न्यूनतम मूल्य पनि दिँदैनन्, अलि एकदमै सस्तोमा लिन चाहन्छन्, त्यसो हुँदाखेरि हाम्रो लागतै उठ्दैन खेतीको भन्ने पनि किसानहरूबाट गुनासो आउँछ। जस्तो धानमा मात्रै होइन, अरू बालीहरूमा उखुहरूको केस अझ विकराल छ। यो खालको समस्या पनि त लुकेको छैन नि।
यसमा म एकदमै सेन्टिमेन्ट छु कि एउटा किसान एउटा गाउँमा बस्ने, त्यसको जीवन अवस्था पनि धेरै नराम्रो र त्यो व्यक्ति गएर खेती गर्छ। मलाई लाग्छ कि दुनियाँमा सबभन्दा मेहनतको काम भनेको खेती हो। उहाँहरूले जुन लगानी गर्नुहुन्छ त्यसको मूल्य पाएको छैन, यसमा म सहमत छु। त्यो पाउनको लागि हामीले खेल्नुपर्ने भूमिका भनेको बाहिरको मान्छे आएर खेल्ने होइन, तपाईँ हामी र यहाँका नीति निर्माताले नै खेल्ने हो। र हामीले दृढ इच्छा शक्ति छ भने हामी त्यसलाई खेल्न सक्छौँ। दुईटा कुराहरू हुन्छ। एउटा, सरकारले न्यूनतम खरिद मूल्य तोक दिनु पर्दछ, त्योभन्दा कममा बेच्न पाउनु हुँदैन। त्यस्तै जसरी फुड कर्पोरेसन अफ इन्डियाले के गर्छ कि आफ्नो किसानको न्यूनतम मूल्य तोकेर धान पर्चेज गर्छ, भण्डारण गर्छ। त्यो भण्डारणलाई के भनिन्छ भने कुनै बेला अप्ठ्यारोपन खण्डमा त्यसलाई युज गरिन्छ। न्यूनतम मूल्य हरेक कुराको, उखु होस्, धान होस्, तोरी होस्, सबैको तोक्नु पर्दछ। तोकेर त्यसमा हामी निजी क्षेत्रलाई त्यसलाई सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ। र किसानलाई हामीले जुन कृषि सुधार शुल्क उठिराखेको छ या निजी क्षेत्रले कस्तो सपोर्ट गर्न चाहे त्यो सपोर्ट गर्नको लागि हामी लगातार तयार छौँ। किनभने यहाँका कृषि जब देशमा जबसम्म कृषि क्रान्ति आउँदैन, जबसम्म आर्थिक क्रान्ति हुनै सक्दैन। कृषि क्रान्तिपछि औद्योगिक क्रान्ति हो,
अनि सबभन्दा पहिलो कुरा भनेको उत्पादनै बढ्न पर्यो। त्यसमा अब अलिकति यहाँले सङ्केत पनि गर्नुभएको थियो कि सब्सिडिजको कुरा, जस्तो जाइन्ट इकोनोमी भएका हाम्रा ठुला छिमेकी दुई राष्ट्रहरूमा जसरी गएको छ व्यावसायिक ढङ्गले ठुल्ठुलो स्केलमा उत्पादन, त्यसै ढङ्गले हाम्रो पनि उत्पादन प्रणाली, खेती प्रणाली सुधार गर्नको निम्ति एउटा सब्सिडिजको कुरा भयो।
उत्पादन नै बढ्नु पर्यो।
त्यसमा किसानहरूलाई नै सिधै सब्सिडिज दियो भनेदेखि पनि सम्भव छ, उत्पादन बढाउन सकिन्छ।
एक्ज्याक्टली यसको दुई पार्ट हुन्छ। हामी हेर्छौँ न्युजमा इन्डियामा तपाईँको गणतन्त्र दिवस र स्वतन्त्रता दिवसमा प्रधानमन्त्रीको जब भाषण हुन्छ, उसले भन्नुहुन्छ कि अहिलेसम्म किसानहरूको सम्पूर्ण कर्जाहरू माफी गरिएको छ, न्युज आउँछ। किनभने किसानले कर्जा नतिरेको अवस्था छ कि उसको अवस्था छैन र त्यो पनि एउटा सब्सिडी नै हो, इन्सेन्टिभ नै हो। के हो भने त्यसले गर्दाखेरि किसानलाई कुनै न कुनै रूपमा हामीले सहयोग गर्नुपर्दछ। उहाँहरूले गरेको मेहनत धेरै छ र उहाँको अवस्था नराम्रो भएकोले आज हाम्रो देशका युवा पुस्ताहरू विदेशमा छन्। किनभने त्यो युवा पुस्ताहरू त्यो खेतमा काम गर्ने अवस्थाहरू छैन र त्यसले आउटपुट दिइराखेको छैन। त्यो आउटपुट लिने वातावरण हामी
अब युवाहरूलाई, जस्तो यहाँ युवा उद्यमी हुनुहुन्छ, अब यही सेक्टरमा काम गरिरहनु भएको छ, लगानी गर्नुभएको छ, त्यो ढङ्गले धेरैलाई रोजगारी पनि दिनुभएको छ आफ्ना उद्योगहरूमा। अब युवा पुस्ता नै जो थोरै पारिश्रमिकका लागि, केही कमाउनको लागि विदेशी भूमिमा जानुपर्ने बाध्यता पनि टरेको छैन, उनीहरूलाई कृषिमा ल्याउनको निम्ति के गर्न सकिन्छ, कस्तो खालको चाहिँ मोडालिटीबाट कार्यक्रम ल्याइयो भनेदेखि युवाहरू आकर्षित हुन सक्छन्?
अहिले हामी पुरा देशमा हेरिराखेका छौँ, केही युवाहरू विदेशबाट आएर नेपालमा राम्रो गरेको अवस्था छ। मलाई लाग्छ केही युवाहरूले जुन वर्कहरू गरिराख्नु भएको छ कृषिमा, जसरी गौपालनहरू, कुखुरा पालनहरू, यस्ता कुराहरूमा उहाँ लागिराख्नु भएको छ, वृक्षारोपणहरू, यस्ता कुरामा उहाँहरूले काम गरिराख्नु भएको छ र एकदमै सफल हुनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो देशमा अपर्च्युनिटिजहरू जसरी हरेक सेक्टरमा छ। हामी भन्छौँ हाम्रो देशमा टुरिज्मको धेरै कुराहरू छ, एग्रोको कुराहरू धेरै छ। त्यस्तै हाम्रा देशमा यो जति पनि यो जडीबुटीहरू छ त्यसको कुराहरू बेग्लै छ। त्यसको लागि युवाहरूलाई स्पेसल ट्रेनिङको व्यवस्था र तपाईँ 15 देखि 25 हजारको महिनाको लागि जुन विदेशमा 40 देखि 50 डिग्री टेम्परेचर, त्योभन्दा पनि सालमा धेरै लासहरू हामी हेरिराखेको हुन्छौँ, एयरपोर्टबाट आइराखेको हुन्छ। हामी सोच्न सक्छौँ हाम्रो देशका युवा पुस्तासँग के भइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यहाँ अपर्च्युनिटीहरू निजी क्षेत्र, फार्मिङ र हाम्रो गभर्मेन्ट सेक्टर मिलेर रोक्नको लागि अहिले जुन गभर्मेन्टले पोलिसी ल्याएको छ, उहाँहरूलाई लोन दिने, झन् विदेशबाट आएकोलाई झन् बढाएर लोन दिने, कम इन्ट्रेस्टमा लोन दिने र इन्ट्रेस्ट दिएर मात्र, लोन दिएर मात्र भएन, त्यसको लागि केही ट्रेनिङ्सहरू के के गर्न सकिन्छ यस देशमा, 10 लाखको पुँजीमा, 7 लाखको पुँजीमा, 5 लाखको पुँजीमा के गर्न सकिन्छ त, त्यसको लागि स्पेसल ट्रेनिङ दिएको खण्डमा मलाई लाग्छ कि त्यो युवाहरूलाई, किनभने हरेक व्यक्तिको इच्छा के हुन्छ कि आफ्नो परिवारको साथमा बस्ने, आफ्नो दाजुभाइ, आफ्नो छोराछोरीको साथमा बस्ने। त्यस कन्डिसन्समा उहाँले अलिकति पनि हामीले सपोर्ट गरेको अवस्था छ भने त्यो उहाँलाई हामी रोक्न सक्छौँ अचियो चाहिँ।
सँगै अर्को पनि कुरा थियो, एउटा युवाहरूलाई ल्याउने फर्काउने, किसानहरूलाई नै सब्सिडी दिने कुरा, अर्को चाहिँ यो कन्ट्र्याक्ट फार्मिङको कुरा, जुन चाहिँ अलि ठुलो स्केलमा लगानी पनि चाहियो, त्यसमा इनिसिएसन चाहिँ प्राइभेट सेक्टरले नै लिन पर्यो, त्यो चाहिँ किन हुन नसकेको?
यसमा हामी गभर्मेन्टलाई बारम्बार के भनेछौँ, यहाँ मैले पहिले पनि भने farmer versus industrialist, industrialist versus political, यो भर्सेसलाई विथ मैले बारम्बार भनेको छु, विथ कसरी गर्ने। जब हामी केही डिमान्ड गर्छौँ, हामीलाई फार्मर भर्सेस तपाईँले गर्दाखेरि फार्मरलाई प्रब्लम भइरहेछ। हामी भन्छौँ फार्मर, किसान र देशका निजी क्षेत्र सँगै बसेर काम गर्ने, न्यू टेक्नोलोजी नेपाल सरकारले ल्याएर दिने, त्यसलाई हामी मिलेर कन्ट्याक्ट फार्मिङ, खेत उहाँको हुन्छ, बाँझो छ खेत, कोही जान पाइराखेको छैन, त्यो कन्ट्याक्ट फार्मिङमा हामी त्यसलाई कन्ट्याक्टमा लिन्छौँ, त्यहाँ लगाउने र त्यसपछि वर्ल्डबाट कहाँबाट टेक्नोलोजी लिएर आउने हो, के लिएर आउने हो, कहाँबाट ट्रेनरहरू लिएर आउने, त्यो सबै जिम्मा हाम्रो हुन्छ। त्यसपछि त्यहाँको भएको उत्पादन पनि किन्ने हाम्रो जिम्मा हुन्छ। यसमा नेपाल सरकारले इन्सेन्टिभका कुराहरू, अलि सपोर्टका कुराहरू, कि तपाईँहरूले यस्तो गरेको खण्डमा तपाईँले यति इन्सेन्टिभ केही दिनको लागि, 5 वर्षको लागि मात्र, जब हाम्रो मान्छेहरू ट्रेन्ड हुन्छ, त्यसले हेबिचुएट भइहाल्छ, त्यसपछि त्यसलाई विथड्र गरे हुन्छ। एकचोटि हामीलाई
निश्चित टाइमको लागि,
निश्चित टाइमको लागि हामीलाई अगाडि बढाउनु पर्दछ। निजी क्षेत्रलाई किसानको नजिक पुर्याउने एउटा सिस्टम योजना आयोगले ल्याउनु पर्दछ। त्यसको लागि बजेट र हाम्रो पनि लगानी सिक्योर हुनुपर्दछ र हाम्रा किसानहरूले पनि उहाँहरूको खेत जुन बाँझो छ त्यस बापत उहाँलाई पैसाहरू जति उहाँहरूको छ त्यो पाउनु पर्दछ, मिनिमम पाउनु पर्दछ, म्याक्सिमम जति पनि उहाँहरूलाई दियो भने ठिक्क छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि बाँझो खेतलाई जीवित पार्ने, गाउँघरमा जुन महिला र वृद्धाहरू छन् त्यहाँ युवाहरूलाई लिएर आउने र जुन अहिले युवाहरू पीडित छन्, पढाइ हुन पाइरहेको त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नको लागि मलाई लाग्छ यो contact farming is the best farming. र त्यस्तै हाम्रो कोअपरेटिभ फार्मिङको मैले कुरा गरेँ, त्यस्तै हामीले भने बालीको इन्स्योर हुनुपर्दछ। हामीसँग मलको व्यवस्था छैन, विधिवत रूपमा भारत सरकारसँग कुरा गरेर मलको व्यवस्था गर्नुपर्दछ। तपाईँलाई थाहा होला अहिले जति पनि युरियाहरू आइरहेछ सबै ग्रे च्यानलबाट आएको अवस्था छ र सबैलाई थाहा छ यो कुराहरू। त्यसले गर्दाखेरि विधिवत रूपमा यो गर्नुपर्दछ। त्यसपछि किसानलाई विदेशमा लगेर ट्रेनिङ दिएको कुरा तपाईँले कहिले सुन्नुभएको छ? निजी क्षेत्रलाई विदेशमा लगेर केही दिएको ट्रेनिङको कुरा सुन्नुभएको छ? यहाँ खालि ब्युरोक्रेटलाई ट्रेनिङ दिने कुरा गरिन्छ। हामी भन्छौँ उहाँहरूको प्यारलमा हामीले काम गर्न छ भने यहाँका सम्पूर्ण सेक्टरको अपडेसन्स हुनुपर्दछ। जबसम्म अपडेसन हुँदैन तबसम्म विकास हुँदैन र हाम्रो र तपाईँको माइन्डसेट एक हुन सक्दैन। अच्युतजी
हुन्छ, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको कृषि उत्पादन, विशेष गरी दाल, चामल, तेल लगायतका वस्तुहरू र यसको मूल्य सम्बन्ध, अझ यसमा आत्मनिर्भर हुनका लागि के गर्नु पर्ला समेतको सन्दर्भमा हामी केन्द्रित छौँ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ खाद्यान्न सहितका प्रमुख वस्तुहरूको आयातमा पर्नु परेको भर र यसमा आत्मनिर्भर हुनका निम्ति के गर्नुपर्छ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल चामल, तेल तथा दाल उद्योग सङ्घका अध्यक्ष सुबोध गुप्ता। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ यो आत्मनिर्भरको बाटोमा हिँड्ने चाहिँ कसरी भनेर।
धन्यवाद सर।
अब अहिलेको चित्रमा अलिकति जाउँ न। अहिले हामी चामल जुन 50% भन्दा बढी परनिर्भर हुनुपर्ने अवस्था आयो भनेर यहाँले सानो सङ्केत गर्नुभएको थियो, त्यसमा ठ्याक्कै अङ्कमा भन्दाखेरि कति अङ्कमा चाहिँ हामी छौँ?
अहिले मोर देन 50% हाम्रो आयात छ। करिब करिब 8 लाख टन चामल हाम्रो वार्षिक खपत हो। हामी 4 लाख टन चामल आयात गरिराखेका छौँ। त्यसको मूल्य हाराहारीमा 22.5 अर्ब रुपियाँ हुन्छ र त्यो 22.5 अर्बको जुन छ त्यो लगातार बढ्दो क्रममा छ। योभन्दा पहिला 8, फेरि 11, फेरि 22 भएको छ र टोटल हाम्रो कन्जम्सन भनेको 45 अर्बको हो। त्यसले गर्दाखेरि यसलाई समयमै हामीले रोक्नु पर्दछ र रोक्नको लागि 3-4वटा कुरा मैले यसमा राख्न चाहन्छु। त्यो भनेको एउटा त modern farming, number 2 duty on rice, तयारी पदार्थको तयारी वस्तुको ड्युटी बढी हुनुपर्दछ। के भन्दा भने र मेटेरियल भन्दा कमसेकम 2 तह माथि हुनुपर्दछ। यो 5 छ भने त्यो 15 हुनुपर्दछ।
त्यसपछि यहाँ विकास हुने सम्भावनाहरू बढी हुन्छ। त्यसपछि कृषि मन्त्रालय र उद्योग मन्त्रालयमा एउटा समन्वय हुनुपर्दछ कि हामी कसरी बढ्ने। जबसम्म कृषिको विकास हुँदैन त्यसपछि विकास हुने सम्भावनाहरू एकदम न्यून छ। त्यसपछि मैले पहिला पनि भने यस्तो अवस्था आउँछ कि हामी पूर्ण रूपमा परनिर्भर हुन्छौँ आयात चामलमा, र जसरी मधेस आन्दोलन भएको थियो, फेरि कुनै कारणले भारतले आयात निर्यात रोकेको खण्डमा हामी के गर्ने? त्यसले गर्दा समयमै हामीसँग जति पनि राइस इन्डस्ट्रिजहरू छ, 2500 राइस इन्डस्ट्रीहरू, त्यसलाई हामीले जीवित पार्नुपर्दछ। राष्ट्र ब्याङ्कको डाटाले भन्छ 18% मात्र इन्डस्ट्री चलेको अवस्था छ। त्यो सम्पूर्ण इन्डस्ट्रिजलाई बचाउनु पर्दछ। एउटा ब्याङ्कको जुन ऋणहरू छ, जुन आम जनताको बचतको पैसाहरू छ, त्यसलाई जोखिमबाट बचाउनु पर्ने हाम्रो दायित्व पनि हो।
त्यसै गरी अर्को दाल, अर्को खाद्य बालीमै प्रमुख धान पछिको अर्को दालको चाहिँ अहिलेको सिचुएसन के हो ठ्याक्कै? हामी निर्यात गर्थ्यौँ केही वर्ष अघिसम्म पनि, तर अहिलेको अवस्था चाहिँ के छ?
यसमा दालमा म के भन्न चाहन्छु भने आजभन्दा 10 वर्ष अगाडि करिब करिब 60,000 टनदेखि 80,000 टनसम्म हाम्रो एक्सपोर्ट थियो बङ्गलादेश र श्रीलङ्का, हामी मजाले पठाइराखेका थियौँ। अहिले त्यो एक्सपोर्ट घटेर 20,000देखि 30,000 टन भएको छ, घट्दो क्रममा छ। यसको मुख्य कारण के हो भने हामीले जुन गेडागुडी इम्पोर्ट गर्नुपर्ने हुन्छ, मसुरो, रहरहरू, त्यो हाम्रो देशमा उत्पादन हामीले चाहे अनुसार गर्न हामी सकेको छैनौँ। र गभर्मेन्टले, मैले पहिला पनि भने कि जबसम्म हामी आफ्नो र मेटेरियलमा आत्मनिर्भर हुँदैनौँ तबसम्म हामीलाई गाह्रो भइराखेको हुन्छ र त्यो ट्याक्सेसनले कहीँ न कहीँ प्रभावित भइराखेको हुन्छ। र भर्खरै नेपाल सरकारले के गरेको छ भने उद्योगलाई सपोर्ट गर्नुभन्दा पनि जुन गेडागुडी दालका र मेटेरियल हामी इम्पोर्ट गर्छौँ त्यसमा ड्युटी पहिला 5% थियो र रेडी प्रोडक्टमा 10% थियो, एक तहको फरक थियो। अहिले के गरिरहेको छ कि दुइटैको ड्युटी चाहिँ एउटा गरिदिएको छ, 10% गरिदिएको छ। यानि कहीँ न कहीँ यो उद्योगलाई हानि पुर्याइराखेको अवस्था छ। नम्बर 2, जब दाल चल्छ त्यसमा दालको पिनाहरू निस्किन्छ, बाई प्रोडक्ट पिना भन्छौँ हामी। त्यो पिना हामी जब एक्सपोर्ट गर्छौँ भारतमा, यहाँ फिड इन्डस्ट्रीमा पनि हामी बेच्छौँ, त्यो एक्सपोर्ट गर्दाखेरि 1 रुपियाँ किलोको एक्सपोर्ट ड्युटी लगाइएको छ। त्यो एक्सपोर्ट ड्युटीको कहीँ जरुरत छैन। जब हामी एक्सपोर्टलाई प्रोत्साहन गर्ने पोलिसीको कुरा गर्छौँ भने एक्सपोर्टमा ड्युटी किन आवश्यकता छ त? त्यसले गर्दाखेरि त्यो पिनाहरूमा एक्सपोर्ट ड्युटी न्यून गर्नुपर्दछ। अहिले भर्खरै जुन र मेटेरियलमा ड्युटी 10% गरिएको छ, 5लाई 10 गरिएको छ, त्यसलाई हामीले भन्छौँ शून्य गरिदिनु पर्दछ। यति गर्ने बित्तिकै हामी लाग्छ कि उद्योग चाहिँ अलिकति प्रोडक्टिभ हुन्छ, हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ र हामी पुनः जसरी एक्सपोर्ट गरिराखेका थियौँ फेरि हामी 1 लाख टनसम्म एक्सपोर्ट गर्ने सम्भावना छ। किनभने हामी कहाँ जुन मसुरो त्योभन्दा बढी हामीसँग
पूर्ववत अवस्थामा फर्किन सक्ने आधार चाहिँ छ यसमा, कच्चा पदार्थ उत्पादन हुन सक्यो भने एउटा क्लजमा।
सक्यो भने।
त्यस्तै तेलको कथा कस्तो छ?
तेलमा म के भन्न चाहन्छु, तेल अहिले जुन इम्पोर्ट हाम्रो भइराखेको छ र जुन उद्योगहरू हामीसँग छ त्यसमा पनि अहिले भर्खरै नेपाल सरकारले के गरेको छ भने तपाईँलाई आश्चर्य हुन्छ कि एकचोटि त हामी देशमा उद्योग हुनुपर्दछ, एउटा आम जनतालाई रोजगारी हुनुपर्दछ, सबको विकास हुनुपर्दछ, देशमा अर्थ सङ्कलन हुनुपर्दछ कुरा गर्छौँ, एडभोकेसी गर्छौँ। अर्कोतिर भर्खरै जुन बजेट आयो त्यसमा के गरिएको छ भने 40% भ्याट रिबेट तेल मिललाई पाइराखेको थियो, त्यो 40% भ्याट रिबेट चाहिँ हटाइएको छ यस बजेटमा। यानि 40%को यो मार चाहिँ उद्योग व्यापारीलाई परेको होइन, एउटा आम जनतालाई त्यो मार पर्न गएको। त्यस पश्चात त्यति मात्र भएन, अहिले तपाईँ भारतमा जुन तेल उत्पादन हुन्छ त्यसमा 5% जीएसटी मात्र छ, मात्र 5% जीएसटी छ। तर हामी नेपालमा जब तेल उत्पादन गर्छौँ त्यसको गेडागुडी इम्पोर्ट गर्दाखेरि पहिला चाहिँ 1% ड्युटी थियो र मेटेरियल इम्पोर्ट गर्दाखेरि, त्यो ड्युटीलाई बढाएर 5% गरियो, यानि 400%को इन्क्रिमेन्ट कहाँ गरियो त र मेटेरियल इम्पोर्टमा, जबकि हामी भनेको थियौँ 0 गर्नुहोस्, के गर्यो 5% गर्यो।
र मटेरियल
कहीँ न कहीँ उद्योगलाई अप्ठ्यारो पारिरहेको अवस्थाहरू छ। त्यस्तै त्यति मात्र होइन, 5% ड्युटी त्यो लगाइयो, त्यसपछि 13% भ्याट चाहिँ हामी तेलमा दिइरहेको छौँ। 13 र 5 कति 18% ड्युटी भयो र भारतले जीएसटीमा 5% मात्र लिइरहेको छ, यानि 13% जब ड्युटी हाम्रो बढी छ भने त्यहाँबाट तेलहरू ग्रे च्यानलबाट भारत नेपालमा प्रवेश गर्ने अवस्था बढी छ, हाम्रो राजस्व गुम्ने अवस्थाहरू बढी छ।
18%,
त्यसले गर्दाखेरि कमसेकम हाम्रो जो मित्र राष्ट्रहरू छ त्यसलाई मिल्दाजुल्ता ट्याक्स हामीले राख्यौँ भने यहाँको उद्योगहरू राम्रो हुन्छ, इम्पोर्ट कम हुन्छ र हामी आत्मनिर्भरतर्फ बढ्छौँ। अच्युतजी,
जस्तो यो मूल्य सम्बन्धको कुरामा अलिकति जाउँ। जस्तो वस्तुहरू बजारमा आउँदाखेरि यो एमआरपी कतिमा लेखेको हुन्छ, कतिमा लेखेको हुँदैन। कतिपय पसलहरूमा के हुन्छ, त्यो एमआरपी जति लेखे पनि त्यो त उद्योगले लेखिदिन्छ नि जे पनि, तर यति हो प्राइस भनेर बेचिराखेको अवस्था हुन्छ। खासमा यो इथिक्स चाहिँ के हो? उद्यमीले आफ्नो उत्पादन मार्केटमा पठाउँदाखेरि अनिवार्य लेख्नुपर्ने कुराहरू लेखिएको त हुनुपर्ने हो नि।
एक्ज्याक्टली हुनुपर्ने हो र यसमा हामी एकदम क्लियर छौँ, स्पष्ट छौँ। चामल दाल तेल सङ्घको अध्यक्षको हैसियतले र यति मात्र होइन, यो तीन प्रोडक्ट होइन, सम्पूर्ण प्रोडक्ट जुन बनाउनुहुन्छ हाम्रा उद्योगी मित्रहरू, उहाँलाई म के भन्न चाहन्छु भने जति पनि प्रोडक्टहरू आइराखेको छ त्यसको ब्याच नम्बर, उत्पादन मिति, एक्सपायर मिति, म्याक्सिमम रिटेल प्राइस यो राख्नै पर्ने हुन्छ। उहाँले राख्नु भएको छैन भने उहाँ कारवाहीको भागीमा पर्न सक्नुहुन्छ, कारवाही गर्न सकिन्छ, त्यो राइट पनि हो र हुनुपर्ने पर्दछ। यस्ता नराखेका हाम्रा उद्योगी साथीहरू। त्यस्तै कुनै पनि विक्रेताले म्याक्सिमम रिटेल प्राइसभन्दा बढी ब्याच नम्बर नभएको सामान, उत्पादन मिति नभएको सामान या उत्पादन मिति मिटाएर बेचेको सामान पाइएको छ भने त्यो व्यक्ति पनि दण्डको भागी हो। त्यस्ता व्यक्तिहरूले नेपाल सरकारले पोलिसी बनाएर दण्डित गर्नुपर्दछ। यसमा उद्योगले केही भन्ने छैन। त्यति मात्र होइन अच्युतजी, यसमा म के भन्न चाहन्छु, मेरो फोकस भनेको अलिकति बेग्लै छ। यहाँ हाम्रो देशमा अहिले हामी आयातमुखी अर्थतन्त्रमा बसिराखेका छौँ। जति हामी उत्पादन गर्छौँ त्योभन्दा बढी आयात भएको अवस्था छ। त्यसले गर्दाखेरि जुन सामानहरू आयात भइराखेको छ त्यसमा ब्याच नम्बर छ कि छैन, त्यसमा एक्सपायरी डेट छ कि छैन, त्यसको म्याक्सिमम रिटेल प्राइस कति छ, यसको चेक गर्ने निकाय सक्रिय भएर काम गर्नुपर्छ। निकायहरू छन्, सक्रियताको कमी छ। हाम्रै लोकल उद्योगलाई अलिकति बढी चासो लिएको अवस्था हामीले पाइराखेका छौँ। त्यसले गर्दाखेरि जब हाम्रो मोर देन 50% आयात छ भने त्यो जुन इम्पोर्ट भइरहेछ त्यो सम्पूर्ण कुराहरू भन्सारमै चेक गरेर मात्र भित्र्याउनु पर्दछ। यो हाम्रो मान्यता हो र यस्तो नगरेको उद्योगी र ट्रेडर छन् भने त्यो व्यक्तिलाई हामीले समयमै सुधार गर्नुपर्दछ। यसको कुनै पनि यो संस्थाले या कुनै पनि लिडरले साथ दिनु हुँदैन, मेरो मान्यता छ। अच्युतजी,
जस्तो यो दसैँ, तिहार, छठ लगायतको चाडपर्वको सिजनमा पनि छौँ हामी अहिले। यति बेला वस्तुहरूको माग पनि अलि बढी नै हुन्छ, मिठो खाउँ राम्रो लाउँ भन्ने पर्वहरू हुन् विशेष गरेर। त्यसो हुँदै गर्दाखेरि उद्यमी व्यवसायीहरूबाट यो चाडपर्वलाई नै लक्षित गरेर केही सहुलियत दिने त्यो खालको स्किम हामी कहाँ चाहिँ किन आउँदैन?
सबभन्दा प्रथम तपाईँले अब यो कुरा उठाइदिनु भयो। हामी दसैँ, तिहार, दीपावली, छठको पूर्व दिनहरूमा अहिले गफ गरिराखेका छौँ, डिस्कस गरिराखेका छौँ, देशका विकासका कुराहरूमा बसिराखेका छौँ। म सम्पूर्ण देशका जनतालाई उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र उहाँको राम्रो जीवनको शुभकामना पनि दिन चाहन्छु। र म यसै बिजनेस प्लस टिभीकै माध्यमबाट म अनुरोध गर्न चाहन्छु हाम्रा सम्पूर्ण उद्योगी मित्रहरूलाई, चामल दाल तेल मात्र होइन मित्रहरू, हाम्रा देशका आम नागरिकलाई जे पनि चाहिएको छ, घिउ, मैदा, चिनीहरू जे पनि चाहिएको छ, त्यो एउटा लिमिट मूल्य नेपाल सरकारले तोकेको मूल्यमा हामीले उपलब्ध गराउनु पर्दछ। कुनै पनि उद्योगी व्यापारीले त्यस्ता गरेको छैनन् भने त्यसमा हामी त्यस्ता व्यापारी, त्यस्ता उद्योगीलाई हामीले साथ दिनेवाला छैनौँ। र हाम्रो आम जनतालाई, किनभने धेरैजसो देशका यस्ता जनता छन् जसको आय स्रोत एकदमै कमजोर छ, उसको घरमा पनि मिठो खानाहरू पाक्नु पर्दछ यस्ता पर्वहरूमा र त्यसमा हामी जस्तो सहयोग गर्नुपर्दछ। रेटहरू आजसम्म चलेको रेटलाई पनि अलि घटाएर बेच्ने हामीले प्रयास हुनुपर्दछ। आफ्नो गोदाममा चाहिँ भण्डारण गर्नु हुँदैन मित्रहरू।
मैले यहाँ जस्तो यहाँसँग मैले प्रश्न राख्दाखेरि एकदमै पोजिटिभबाट सुरु गरेँ। खासमा बजारमा देखिएको चाहिँ के अवस्था थियो भने भण्डारण गरेर राख्ने ठुलो ठुलो धेरै धेरै परिमाणमा, कतिपयले चाहिँ बजारमै नपठाउने, उद्यमीहरूले नपठाउने, कतिपय व्यापारीहरूले भण्डार गरेर राख्ने अनि यही बेलामा बढी माग हुने बेलामा अभावलाई देखाउँदै कृत्रिम अभाव लगायतका कुराहरूले गर्दाखेरि कालाबजारी गर्ने सम्मको दृष्टान्त हामीबाट छिपेका छैनन् विगतका दिनहरूमा। यसलाई सुधार्नको निम्ति उद्यमी व्यवसायीहरूले कसरी आफ्नो धर्म निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा म स्पष्ट गर्न चाहन्छु अच्युतजी, यो उद्योगी व्यापारी पनि पहिला आम जनता, नेपालका आम नागरिक हुन्, किनभने उनीहरूलाई पनि एउटा प्रोडक्ट बनाउँछन्, सबै प्रोडक्टहरू किनेर खाने हो। त्यसले गर्दाखेरि चाडपर्व मात्र होइन, 12 महिना, सालको 12 महिना हामीले क्वालिटी, त्यसपछि रेट कुराहरूमा कहीँ पनि कम्प्रोमाइज गर्नु हुँदैन। र केही मित्रहरूले यस्तो गरिराख्नु भएको छ भने उहाँलाई हामीले समयमै सुधार्नु पर्दछ र उहाँलाई यस्तो नराम्रो पार्टमा सहयोग गर्न दिनु हुँदैन। भण्डारण राम्रो कुरा होइन, तर यसमा एउटा कुरा म के जोड्न चाहन्छु भने नेपाल सरकारले स्टकको पनि एउटा परिभाषा क्लियर गर्नुपर्दछ। स्टक भनेको के? कुनै व्यक्तिसँग 10 बोरा चामल गोदाममा छ भने त्यो व्यक्तिको लागि स्टक हो कि, कसैसँग 2 गाडी छ त्यो स्टक हो कि, 20 गाडी छ त्यो स्टक हो कि, त्यसको पुँजीको हिसाबमा, त्यसको टर्नओभरको हिसाबमा, या कुनै पनि फ्याक्ट्रीहरू छ भने त्यो फ्याक्ट्रीभित्र भण्डारण गरिएको र मेटेरियल र रेडी प्रोडक्ट त्यो कतिसम्म राख्न सकिन्छ, त्यो भनेको नेपाल सरकारले क्लियर गर्नुपर्दछ। नत्र कहीँ 10 टन चामल छ त्यसलाई नै कालाबजारीमा समातेको कुरा तपाईँसँग लुकेको छैन। त्यसले गर्दा गभर्मेन्टले स्पष्ट गर्नुपर्दछ यस्ता उद्योगी व्यापारी, यस्ता इन्डस्ट्रिज र यस्ता ट्रेडर्सको लागि यो लिमिटेसन्स हाम्रो हुन्छ स्टकको, र त्यसपछि हाम्रा उद्योगी व्यापारीले त्यो स्टकलाई बढी गरिराखेका छन् भने पक्का उहाँहरूमाथि कारवाही गर्नुपर्दछ। नत्र सिधै त्यो यो स्टक बढी भयो कमी भयो यसरी हामी जाँदाखेरि मलाई लाग्छ अलिकति नमिठो हुन्छ जस्तो मलाई लागिराखेको छ।
जस्तो यो अनुगमनको कुराहरू पनि अलिकति बढी मौसमी, कहिलेकाहीँ चाडपर्वको मुखमा त्यस्तो बेला मात्रै हुन्छ भनिन्छ। अझ यसमा चाहिँ प्राइभेट सेक्टरले साथ नै दिँदैनन् भन्ने पनि छ। कतिपय कुराहरूमा अलि बिग डिल भएका जस्ता कुराहरू ओपन सेक्रेट जस्तै भएर पनि देखिन्छन्। यसको अनुभव के छ यहाँ?
यसमा म के भन्न चाहन्छु भने मार्केटमा धेरै जसो पोलिसिज मेकरहरू केही कुराहरू कहिलेकाहीँ विवादास्पद हुन गरेको छ र त्यो विवादास्पद कुनै एउटा व्यक्ति विशेषले गरेर हुने होइन र त्यस्ता विवादास्पद कुरालाई हामीले समयमै रोक्नु पर्दछ। त्यसका समर्थक पनि हामी होइनौँ। कुनै कारणवश र केही व्यक्तिको इन्ट्रेस्टले गर्दाखेरि कुनै कुराहरू एक्सपोर्ट भइरहेछ, इम्पोर्ट भइरहेछ र भण्डारण भइरहेछ भने त्यो निर्णय गर्नेदेखि लिएर त्यसलाई प्रभावित गर्ने निकायहरूलाई हामीले दण्डित गर्नबाट पछाडि हट्नु हुँदैन अच्युतजी, किनभने यो आम देशको जनताको कुराहरू हो र आम देशको जनताको जीवनस्तर र उहाँको लाइफबाट हामीले खेलवाड गर्ने अधिकार हामीसँग छैन। त्यसले गर्दाखेरि केही व्यक्तिको लाभको लागि पुरै देशलाई हामीले झोक्न सक्दैनौँ। त्यसले गर्दाखेरि यस्तो कुराबाट हामी बच्नुपर्दछ। यस्ता जुन इच्छा शक्ति राखेका व्यक्तिहरू छन् उहाँहरूलाई हामीले समयमै सुधार गर्नुपर्दछ। अच्युतजी,
जस्तो उद्योग व्यवसायको प्राण भनेकै नाफा हो, नाफामै आधारित हुन्छ, सँगसँगै उसको समाजप्रतिको उत्तरदायित्व पनि हुन्छ, सामाजिक उत्तरदायित्व। तर यो पछिल्लो समयमा चाहिँ नाफामुखी बढी भयो, सेवामुखी भन्दा पनि समाजप्रतिको उत्तरदायित्व चाहिँ अलि भुल्दै गयो निजी क्षेत्रले भन्ने आक्षेप पनि लाग्ने गर्छ नि।
यो आक्षेप बारम्बार लागिराखेको हुन्छ। हामी हाम्रो कुराहरू पनि भन्छौँ, निजी क्षेत्र भनेको पैसा कमाउनको लागि नै मात्र आएको होइन। म तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने एउटा निजी क्षेत्र जब लगानी गर्छ त्यसबाट त्यसमा 100देखि लिएर हजारौँ व्यक्तिहरू काम गरिराखेको अवस्थाहरू हुन्छ र त्यो हजारौँ व्यक्तिहरूको घरमा जुन आवश्यकता छ, कहिले उहाँको छोराको पढाइदेखि लिएर उहाँको आमा बिरामीदेखि लिएर त्यो सम्पूर्ण कुराहरू निजी क्षेत्र र त्यहाँका काम गरेका रोजगारदाता र रोजगार गर्ने व्यक्तिहरूको पार्टनरसिपबाट चलेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि यो एउटा सामाजिक कार्यको रूपमा गभर्मेन्टले यसलाई लिनुपर्दछ। सम्पूर्ण निजी क्षेत्र चोर हो, डाका हो, यिनीहरूमाथि विश्वास गर्नु हुँदैन, यिनीहरू कालाबजारिया हो, यस्तो धारणाबाट हामी अगाडि बढ्नु पर्दछ। यो धारणालाई चिरेर जबसम्म हामी बढ्दैनौँ, निजी क्षेत्रलाई एउटा चाहिएको उहाँहरूलाई विश्वास र उहाँहरूलाई सम्मान जबसम्म हामी दिन सक्दैनौँ, मलाई लाग्छ कि देशमा आर्थिक क्रान्ति आउने सम्भावनाहरू एकदम कमजोर हुन्छ। निजी क्षेत्र हामी सबै एउटै हौँ, आम नागरिक, निजी क्षेत्र, पोलिटिकल सेक्टर, किसान मित्रहरू, हामी बसेर डायलग गरौँ, कहीँ हाम्रो कमी कमजोरी छ त्यसलाई हामीले ठिक पार्न तयार छौँ। तर निजी क्षेत्रलाई अलिकति नराम्रो आँखाबाट देख्न बन्द गर्नुपर्छ,
यो नजर चाहिँ बदल्नु जरुरी भएको छ।
अत्यावश्यक छ।
त्यसमा अब उद्योगी व्यवसायीहरू पनि अब अहिले उद्यमी भन्दा पनि व्यवसायी बढी भएको जस्तो पनि छ देशमा। जस्तो उद्योग लगानी भन्दा पनि व्यापार, तुरुन्तै पारीको सामान वारी ल्यायो बेच्यो, जुनसुकै राष्ट्रसँगको भए पनि तुरुन्तै नाफा पनि रिस्क पनि कम भयो, कोहीसँग डायलग पनि गरिरहनु परेन, मजदुर विवाद पनि भन्न परेन। त्यो भएर यो उद्योग छोडेर व्यापार गर्नतिर बढी लागे निजी क्षेत्र, उद्यमी व्यवसायीहरू भन्ने कुराहरू पनि छन्।
तपाईँले भनेको कुरा
यो चाहिँ के वातावरणै नपाएर त्यो खालको सिचुएसन आएको हो कि तुरुन्तै नाफा बोक गर्नु सजिलो भन्ने ढङ्गले हो?
हामी तपाईँको कुरामा म समर्थन गर्छु।
होइन, यहाँ सिङ्गल यहाँलाई मात्रै मैले सोध्न खोजेको होइन, ओभरअल व्यवसायीहरूको कुरामा।
होइन, म पुरै देशको यो कुरालाई म समर्थन तपाईँलाई के दिन चाहन्छु भने नेपालले उद्योग नीति नै राम्रो ल्याउन सकेको छैन। श्रम नीति नेपालको फेल्योर छ, सक्सेसफुल छैन। त्यसले गर्दाखेरि उद्योगमा श्रमिकहरू पनि चाहिन्छ, पोलिसीहरू उद्योगको चाहिन्छ। हामीसँग ऊर्जा केही दिनसम्म पहिलासम्म थिएन, एक व्यक्तिको बनाएको व्यवस्थाले गर्दाखेरि आज हामी ऊर्जा पाइराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि तत्काल इन्डस्ट्रिजलाई चाहिने पोलिसी, उहाँलाई ब्याकअप गर्ने अवस्था र अहिले भएको सम्पूर्ण उद्योगहरू, म्याक्सिमम उद्योगहरू घाटामा चलेको अवस्था छ। हामी पनि भन्छौँ, निजी क्षेत्रले पनि भन्छौँ, नेपाल सरकारले स्पष्ट गरिदिनु पर्यो कि नेपाल भनेको ट्रेडिङ हब हो, यहाँ ट्रेडिङ गर्न मात्र पाइन्छ, यहाँ तपाईँको इन्डस्ट्री चलाउने सकिँदैन, यसको लाइसेन्स पनि दिन बन्द गरिदिनु पर्दछ, किनभने हामी आफ्नो वातावरण दिनुपर्छ, नत्र त्यसको संरक्षण गर्ने हामीसँग त्यो हुनुपर्दछ।
नत्र भने वातावरण दिनुपर्छ भन्ने।
हामी आइजिसी मिटिङमा इन्डियासँग या बाइलेटरल टकमा अरू कुराहरूसँग निजी क्षेत्रले भनेको कुरालाई मनाउने र त्यस हिसाबको एडभोकेसी गर्ने, मलाई लाग्छ यहाँका निजी क्षेत्रहरू अहिलेसम्म त्यस स्तरमा गएको अवस्थाहरू हामीले पाएको छैन।
यो सँगसँगै अर्को ब्याङ्किङ सेक्टर जो चाहिँ उद्योग व्यवसाय प्रवर्धनको निम्ति एउटा वित्तीय मध्यस्थकर्ताको रूपमा रहेका छन्, उनीहरूबाट हुने सपोर्ट कस्तो हुन्छ? कसैले एउटा उद्योग सञ्चालन गर्छु भन्दै गर्दा अथवा चलिरहेको उद्योगलाई विस्तार गर्छु भन्दै गर्दाखेरि ब्याङ्क लोन लिनको लागि कतिको चुनौतीपूर्ण छ अहिले?
यो ब्याङ्किङ सेक्टर भनेको आफैमा एउटा भनिन्छ, नेपालमा दुईटा सेक्टर सक्सेसफुल छ, एउटा ब्याङ्किङ र एउटा इन्सुरेन्स। कहिले पनि घाटामा गएको यो संस्थाहरू होइन, नाफामूलक संस्थाहरू हुन्। हामी के भन्छौँ, आजभन्दा एक साल पहिला हाम्रा उद्योगी निजी क्षेत्रका साथीहरूको ब्याज दर 7 देखि 7.5% मात्र थियो। आज त्यो ब्याज दर 12.5देखि लिएर 15सम्म पुगेको अवस्था हामीले हेरिराखेका छौँ। यानि करिब करिब डबल दोब्बर भएको छ।
दोब्बर।
कुनै व्यक्तिको एक वर्षको ब्याज 10 करोड छ भने त्यसको 20 करोड भएको अवस्थाहरू हामीले पाएका छौँ। यानि राष्ट्र ब्याङ्कले जुन नीतिहरू, जुन परिपत्रहरू बारम्बार बनाइराखेका छ, त्यसले गर्दाखेरि यहाँका ब्याङ्किङ सेक्टरले उहाँलाई स्टेबिलिटी छैन। तपाईँलाई याद होला, कुनै पनि बेला ब्याङ्क म्यानेजरहरू लोन लिनुहोस् लोन लिनुहोस् भनेर घर घरमा पुग्छन्, त्यसपछि 3 महिना उनीहरू लुकेर बस्छन्, लोनै छैन पैसा भन्ने। यानि कि हामीसँग जुन लिक्विडिटी मार्केटमा जुन लिक्विडिटीको स्टेबिलिटी हुनुपर्दछ, इन्ट्रेस्टको स्टेबिलिटी हुनुपर्दछ, निजी क्षेत्रले मागेको बेलामा पैसाहरू पाउनु पर्दछ, त्यसपछि मात्र देशमा एउटा ठुलो लगानीकर्ता, हामीले आफ्नो राष्ट्रिय लगानीकर्तालाई सन्तुष्ट पार्न सकेको अवस्था छैन भने मल्टिनेसनल हाम्रो देशमा कसरी आउन सक्छ? त्यसले गर्दाखेरि ब्याङ्कले
तर यो हुँदै गर्दाखेरि हामीलाई लगानी त ठुलो चाहिएको छ। हामीले यो संवादको बिचमा पनि चर्चा गऱ्यौँ कि कृषि क्षेत्रमै पनि कच्चा पदार्थ उत्पादनदेखि लिएर उद्योगहरूमै पनि अझ ठुलो लगानी, मास प्रडक्सनमा जान सक्ने सम्मको त्यो खालको लगानी आवश्यक छ भनेर भन्दैछौँ। यही बिचमा फेरि केही वातावरण पुगेको छैन, पूर्वाधार पुगेको छैन भन्ने उद्यमी व्यवसायको कुरा पनि आउँछ, यहाँले पनि व्यक्त गर्नुभयो। यसो गर्दै गर्दाखेरि पनि सरकारले बजेट मार्फत पनि केही घोषणाहरू गरेको छ कि 5 वर्षभित्रमै अब निर्यातमूलक बनाइनेछ, कृषि उपजमा आत्मनिर्भर भइकन निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ भनिएको छ। अहिलेकै जस्तो गति मति र चालाले समृद्ध नेपाल, सुखी नेपाली बन्ने दीर्घकालीन लक्ष्य, त्यसै गरी 5 वर्षमा यो कृषि उत्पादनमा आत्मनिर्भर भइकन निर्यातमूलक बनाउने कुरा सम्भव छ, के लाग्छ यहाँलाई?
यो सुन्नमा एकदमै राम्रो लाग्छ, त्यसो भइदिएको भए अझ राम्रो हुन्थ्यो। तर जुन हिसाबमा अहिले हामी हेरिराखेका छौँ, तपाईँले न्युज सुन्नुभएको होला, अहिले 2 महिनाभित्र जुन पुँजी खर्च गर्नु पर्थ्यो त्यसको 2% मात्र खर्च गरिएको अवस्था छ। यानि हामीले जुन कुरा गरिराखेको छौँ त्यसको लागि प्रोजेक्सन्स, त्यसको एउटा टाइम बाउन्ड, त्यसमा हामीले लिएको बजेटको खर्चहरू जबसम्म हामी गर्दैनौँ तबसम्म यस्ता कुराहरू भाषणमा ताली सुन्नको लागि मिठो लाग्न सक्छ, तर यो जुन कुराहरूलाई मिट गर्नको लागि दिन रात एक गर्नुपर्छ, पुरा मेहनत गर्नुपर्दछ नेपाल सरकारले। र सम्पूर्ण निकाय जुन भ्रष्ट भएको अवस्थाहरू छ त्यो भ्रष्ट भएको निकायहरूलाई कसरी ठिक पार्ने त? किनभने अहिले देशमा विकास नहुनुको कारण हाम्रा सम्पूर्ण निकायमा कहीँ न कहीँ समस्याहरू छ। त्यो समस्याहरूलाई ठिक पार्ने हामीले के गरेको छौँ त? त्यसमा हामी समयमै गएर त्यसलाई ठिक पार्नुपर्ने अवस्था हुन्छ। नत्र जति पनि मिठो कुरा गरे पनि कृषिमा आत्मनिर्भरता, त्यसपछि हाम्रा विदेशी लगानीका कुराहरू, निर्यातमूलक उद्योग, यो एउटा सपना जस्तो रहन्छ र यो सपनालाई पुरा गर्नको लागि कडा मेहनत र फेरि फेरि हामी आशावादी पनि यस मानेमा छौँ कि नेपालले एउटा
गर्यो भने चाहिँ यही अवधि पनि पर्याप्त छ, काम गर्ने क्षमता चाहिँ बढाउनु पर्यो।
एक्ज्याक्टली
हस्
यो this is the golden time for us और यसमा हामी धेरै कुराहरू गर्न सक्छौँ, तर यसको लागि हामी युनाइट भएर एकअर्कासँग लड्नुभन्दा युनाइट भएर बढ्नु पर्दछ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बिजनेस प्लसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो कुराहरू राख्ने मौका दिनुभएकोमा र आज एउटा विषयवस्तुमा हामी जुन छलफल गर्यौँ त्यसमा धन्यवाद दिन चाहन्छु।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो सुबोध गुप्ता, नेपाल चामल तेल तथा दाल उद्योग सङ्घका अध्यक्ष। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।